ल, आजको हाम्रो अभिमुखीकरण कक्षामा जोडिनु भएको जति पनि सहभागीहरू हुनुहुन्छ सबैलाई आजको अभिमुखीकरण कक्षामा स्वागत छ। र आज हामी यो शिक्षक सेवा आयोग अन्तर्गत हामी निम्न माध्यमिक तहको हैन द्वितीय पत्र अन्तर्गत यो सामाजिक अध्ययन विषयको अभिमुखीकरण कक्षामा आज हामी उपस्थित भएका छौँ है। र सर्वप्रथम तपाईहरूले निम्न माध्यमिक तहको सामान्य परीक्षामा सफलता हासिल गर्नुभएकोमा तपाईहरूलाई बधाई, कङ्ग्रेचुलेसन मैले तपाईहरूलाई व्यक्त गर्दछु। र आगामी दिनमा द्वितीय पत्रमा पनि तपाईहरूको सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दछु है। सर्वप्रथम तपाईहरूलाई मैले धन्यवादका साथै शुभकामना पनि मैले तपाईहरूलाई व्यक्त गरेँ। र हामी निम्न माध्यमिक तहको सामाजिक अध्ययन विषयको अभिमुखीकरण कक्षामा छौँ, त्यो कुरा तपाईहरूलाई मैले जानकारी गराएँ। र अब तपाईहरूलाई धेरै कुराहरू गर्नु पर्दैन जस्तो मलाई लाग्छ, किनभने तपाईहरू सामान्य परीक्षा पास गरिसकेर सामान्य परीक्षाको अभिमुखीकरण कक्षामा बसेर सारा कुराहरू बुझेर हैन तपाईहरू संस्थाको बारेमा पनि बुझिसक्नु भएको छ, टिचरको बारेमा पनि बुझिसक्नु भएको छ, सबै कुराहरू तपाईँ थाहा पाएर जानेर सामान्य परीक्षा पास गरेर आइसकेको मान्छेलाई मैले धेरै कुराहरू व्याख्या गर्नुपर्छ जस्तो मलाई लाग्दैन। अब तथापि पनि अब अभिमुखीकरण कक्षा भनेपछि केही कुराहरू म तपाईँहरूसँग गर्छु र एउटा प्रश्नको उत्तर कसरी प्रश्नको उत्तर लेख्ने भनेर एउटा प्रश्नको उत्तर म तपाईँहरूलाई यहाँ लेखाउँछु पनि आजको अभिमुखीकरण कक्षामा। अनि त्यसपछि अब हाम्रो निम्न माध्यमिक तहको छुट्टै कक्षा हुन्छ र तपाईँहरूले भर्ना भएर हैन निम्न माध्यमिक तहको सामाजिक अध्ययन विषयको कक्षामा सहभागी हुन सक्नुहुन्छ। र मैले यहाँ तपाईँहरूलाई अभिमुखीकरण कक्षामा हुँदाखेरि केही कुराहरू तपाईँहरूलाई थाहा भएकोलाई त प्राय अधिकांशलाई थाहा होला, तथापि पनि म केही कुराहरू भनेर अनि हामी विषयवस्तुमा अगाडि बढ्छौँ। अब सामान्यतः तपाईँको के एउटा कुरा बुझ्नुहोस् भने तपाईँहरूलाई मैले प्रष्ट भन्छु, तपाईँहरूले फेसबुकबाट सामाजिक सञ्जालहरूबाट पनि बुझिसक्नु भएको छ। धेरैजना साथीहरूले के भन्नुहुन्थ्यो प्रथम पत्र पढ्दाखेरि भने, सर मैले निमाविको लागि त खासै फोकस गरेको होइन, निमाविको लागि मैले जाँच मात्रै दिने हो र म प्राविको लागि म फोकस गर्ने हो, प्राविको लागि मैले जाँच दिने हो, प्राविको तयारी गर्ने हो भन्नुहुन्थ्यो। अधिकांशको भर्सन त्यही हुन्थ्यो। तर अब तपाईँलाई मैले के भन्छु भने प्राविको विज्ञापन खुल्ने नखुल्ने टुङ्गो छैन। यो असारभरिमा खुल्ने नखुल्ने टुङ्गो छैन। असारमा नखुल्ने बित्तिकै साउनमा नयाँ क्यालेन्डर आउँछ, शिक्षक सेवा आयोगको नयाँ क्यालेन्डर अनुसार खुल्छ। त्यस कारणले जो तपाईँले अब यो निमाविको पहिलो पत्रमा पास हुनुभएको छ, उहाँहरूले जो प्राविको तयारी गर्छु भन्दै झुकझुक झुकझुक गर्दै पास गर्नुभयो, उहाँहरूलाई म के भन्छु भने अब तपाईँहरू सेकेन्ड पेपरको तयारीमा निकै मजाले लाग्नुहोस्, प्राविको आश छोडिदिनुहोस्। खुल्यो खुलिगयो राम्रै भयो, त नखुले अब तपाईँ यसमा फोकस गर्नुहोस्, जे हुन्छ राम्रै हुन्छ भन्ने सोचेर तपाईँलाई एकैचोटि निमाविको टिचर हुन पो जुरेको छ कि होइन। त्यस कारणले गर्दा तपाईँले अब त्यो प्रावि म यो चाहिँ ट्रायल मात्रै हो, प्रावि फोकस गर्छु भन्दै हुनुहुन्थ्यो भने त्यो कुरा दिमागबाट हटाइदिनुहोस्। यो वर्ष सम्भवतः यसो हेर्दाखेरि असार अगाडि विज्ञापन हुने छाँटकाँट प्राविको छैन। त्यो किन भन्दाखेरि तपाईँहरूले शिक्षक सेवा आयोगले निकालेको समाचारहरू सूचनाहरू पनि हेर्नुभयो होला। त्यो शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रले विभिन्न जिल्लाबाट आएको दरबन्दीलाई शिक्षक सेवा आयोगमा पठाउनु पर्थ्यो, तर उसले त्यहाँ पठाएन, मन्त्रालयमा पठायो। किन भन्दाखेरि प्रष्ट भाषामा भन्दाखेरि एउटा सरकारले आयोग गठन गरेको थियो, त्यो आयोगले प्राविमा 20-22 हजार टिचर बढी छन् र निमावि र माविमा चाहिँ त्यति नै सङ्ख्यामा टिचर पुग्दैन भनेर प्रतिवेदन दियो। प्राविमा टिचरको सङ्ख्या बढी भयो, निमावि र माविमा कम छ भन्ने रिपोर्ट आयो। त्यो रिपोर्ट आएपछि विभिन्न जिल्लाबाट माग भएर गएको दरबन्दी पनि विभागमा गयो, हैन, हामी पहिलेको भाषामा विभाग विभाग भन्छौँ, केन्द्रमा गयो, शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा। त्यहाँको डिजीले, जसलाई हामी महानिर्देशक भन्छौँ, महानिर्देशकले त्यो एकातिर प्राविमा टिचर बढी छ भन्ने रिपोर्ट आयो, अर्कोतिर रिक्त दरबन्दीको माग भएर आयो। त्यो पठाउन डराए शिक्षक सेवा आयोगमा, प्रष्ट भन्दा के कर्मचारी हो, किन डराए भने भोलि यस्तो रिपोर्ट आउँदा आउँदै बढी हुँदा आउँदै किन माग भएको पठाइस् भन्छन् भनेर आफ्नो टाउको जोगाउनलाई आफूभन्दा माथिल्लो निकाय मन्त्रालयमा के गरौँ त म, यसरी माग भएर आएको छ, यसरी बढी भएको रिपोर्ट छ, म के गरौँ, तपाईँले निर्णय गरिदिनुहोस्, मैले निर्णय गर्न सकिनँ भनेर निर्णय गर्न मन्त्रालयमा फाइल पठाइयो। त मन्त्रालयले निर्णय नगरिकन बसेको छ। अब मन्त्रालयले के भन्दैछ भने यो रिपोर्ट आएको छ, बढी छ भन्ने, बढी नै छ, त्यसमा हामी अध्ययन गर्दैछौँ, अनुसन्धान गर्दैछौँ, अब त्यसको छलफल भइराखेको छ, त्यो निर्णय गरेर कति दरबन्दी चाहिँ निम्न माध्यमिक माध्यमिक तहमा कन्भर्ट गर्ने, कति प्राविमा राख्ने, त्यो डिसिजन भएपछि मात्रै हामी पठाउँछौँ भनेको छ। अब त्यो नपठाइन्जेलसम्म आयोग खुल्दैन। अब त्यो निर्णय गरेर पठाउने गर्ने छलफल गर्ने कुरा भनेको नेपालको प्रोसेस त्यही हो। अब त्यहाँ कि धेरै प्रेसर हुनु पर्यो कि होइन, नभएदेखि यस्तै यस्तै हो, अस्ति सचिवले पनि तुरुन्तै खुल्दैन भन्ने कुरा आइसकेको छ बजारमा, त्यस कारणले गर्दा यो तुरुन्तै खुल्दैन प्रावि। त्यस कारणले तपाईँहरू ढुक्क भएर सेकेन्ड पेपरको तयारीमा राम्रोसँग लाग्नुहोस्। अब दायाँ बायाँ सोच्दै नसोच्नुहोस् है। जसले ट्रायलको लागि मात्रै भन्दै हुनुहुन्थ्यो, पास हुनुभयो, ट्रायल पनि अब छोडिदिनुहोस्, अब मेन यही हो भनेर फोकस गर्नुहोस्। मैले तपाईँहरूलाई त्यो कुरा प्रष्ट पार्न चाहेँ। अब अर्को कुरा मैले तपाईँलाई के भन्छु, सकेसम्म तपाईँहरूलाई मैले एकदमै रिक्वेस्ट गरेको, सकेसम्म तपाईँहरूको समय मिल्छ भने सेकेन्ड पेपरको लागि भौतिक क्लास लिएकै राम्रो। सकेसम्म तपाईँको टाइम मिल्छ, सकेसम्म अनुकूल मिल्छ भनेदेखि आउनुहोस् हैन, भौतिक क्लासमा तपाईँहरू जोडिनुहोस् र भौतिक क्लास पनि हामी केही दिनमै सुरु गर्छौँ, त्यहाँ जोडिएर तपाईँले भौतिक क्लास पनि लिन सक्नुहुन्छ सकेसम्म। अब तपाईँको टाइम मिल्दैन, तपाईँ बाहिर हुनुहुन्छ, काठमाडौँ आउन सक्नुहुन्न हैन, तपाईँलाई हरेक पारिवारिक समस्याहरू छन् भनेदेखि अनलाइनबाट नै पढ्नुहोस्। तर अनलाइनबाट पढ्दा पनि तपाईँलाई त्यो बेनिफिट तपाईँहरूले लिन सक्नुहुन्छ। र त्यति भन्दै अब म विषयवस्तुमा प्रवेश गर्छु। र कसरी लेख्ने त अब यो रिटर्न पेपर हो, रिटर्न पेपरमा एकदमै लेख्नुपर्छ। यसमा पढेर पनि धेर हुँदैन, जानेर पनि धेर हुँदैन। तपाईँले पढेको छ, जानेको धेर छ, तर राम्रोसँग प्रस्तुति गर्न सक्नु भएन, लेख्न सक्नु भएन भने तपाईँले भने जस्तो नम्बर पाउन सक्नुहुन्न। भने जस्तो नम्बर पाउन नसकेपछि प्रतिस्पर्धा गर्न सकिँदैन। यो कस्तो हुन्छ भन्दाखेरि यो सेकेन्ड पेपर पढ्न पनि धेरै सजिलो, पढाउन पनि धेरै सजिलो, तर सोचे जस्तो आफूले त्यसबाट प्राप्ताङ्क ल्याउन चाहिँ गाह्रो। पढ्न सजिलो, पढाउन सजिलो, तपाईँलाई बुझ्न पनि सजिलो, पढ्न बसो जम्मै आउँछ पनि, परीक्षामा भने जस्तो नम्बर आउँदैन। त लेख्न पनि के के लेखिन्छ लेखिन्छ, लेख्न पनि आउँछ। त्यस कारणले कसरी हामीले लेख्नुपर्छ, कसरी राम्रोसँग लेख्ने भन्ने कुराहरूको कुरा म जानकारी गराउँछु र त्यसपछि एउटा प्रश्नको म उत्तर पनि लेखाउँछु र त्यसो गर्दाखेरि तपाईँलाई यसरी लेख्नुपर्छ भन्ने कुरा थाहा हुन्छ। र सामान्यतया हामीले उत्तरको प्रस्तुति गर्दाखेरि तीनवटा ढाँचामा हामीले प्रस्तुति गर्ने गर्छौँ। तपाईँहरूले मेरो किताब हेर्नुभयो भने पनि त्यो किताबमा पनि मैले निमाविको प्रशस्त प्रश्नोत्तर उत्तरहरू लेखिदिएको छ। तपाईँलाई अब कहाँ किताब पाउँछ भन्ने कुराको जिज्ञासा भयो भने म तपाईँलाई एउटा फोन नम्बर दिन्छु। त्यो फोनमा कल गर्नुभयो भने 9851148665, यो तपाईँले पुस्तकको लागि है, पुस्तकको लागि तपाईँले यसमा कल गर्न सक्नुहुन्छ। यहाँ निमाविको हैन सोसल स्टडिजको तपाईँहरूलाई किताबहरू कहाँ पाउँछ तपाईँको लोकेसनमा, यहाँ फोन गर्नु भने उहाँले भनिदिनुहुन्छ। नभए तपाईँसँग कुरियर गरेर पठाइदिनु भन्नु भने कुरियरको चार्ज लाग्दैन, तपाईँले कुरियरबाट पनि प्राप्त गर्नुहुन्छ।
अब हामीले उत्तरको प्रस्तुति गर्दाखेरि हामी तीन शैलीले प्रस्तुत गर्छौँ। एउटा हामी सुरुमा परिचय गर्छौँ, परिचय लेख्छौँ र अर्को मुख्य भाग भनेको क्वेसनले सोधे अनुसारको कन्टेन्टहरू यहाँ प्रस्तुत गर्छौँ, परिचय गर्छौँ, मुख्य भाग गर्छौँ। अनि अन्तिममा हामीले निष्कर्ष, यहाँ हामीले के गर्छौँ भने निष्कर्ष गरेर यसरी तीनवटा पार्टहरूमा लेख्छौँ। अब परिचयमा के हुन्छ भने दुई खालको हुन्छ परिचयमा। एउटा प्रश्नले नै परिचय सोधेको हुन्छ भने कति नम्बरको हो त्यो अनुसार हामी कन्टेन्ट प्रस्तुत गर्छौँ। एउटा प्रश्नले नसोद्धाखेरि पनि हामी परिचय लेख्छौँ, त्यो भनेको चाहिँ थोरै लेख्छौँ। जस्तो तपाईँले परिचय प्रश्नले सोधेको अवस्थामा प्रश्नले नै कुनै पनि विषयवस्तुको परिचय देऊ भनेको हुन्छ, जस्तो सामाजिक अध्ययनको परिचय दिनुहोस्, सामाजिक अध्ययनको अर्थ लेख्नुहोस् भन्यो भने कति नम्बरको छ त्यो नम्बर अनुसार परिचय लेख्ने हो। जस्तै तपाईँको 4 नम्बरको छ भने हामीले 4 प्याराग्राफमा लेख्छौँ। 4 प्याराग्राफ भनेको तपाईँको त्यो लामो लामो प्याराग्राफ होइन, हामीले छोटा छोटा प्याराग्राफ 3 लाइनको एक प्याराग्राफ भन्छौँ, फेरि अर्को 3 लाइन लेख्नुहुन्छ अर्को प्याराग्राफ, फेरि अर्को 3 लाइन अर्को प्याराग्राफ, फेरि अर्को 3 लाइन अर्को प्याराग्राफ। यदि 4वटा लेख्नुभयो भने त्यो 4 नम्बरको लागि भयो। अब प्रश्नले सोधेको छैन, कहिलेकाहीँ मानौँ सामाजिक अध्ययनको महत्त्व लेख्नुहोस् भन्यो होइन, त्यहाँ अरू अरू पनि जोडिएको छ, त्यहाँ सामाजिक अध्ययनको परिचय लेख्न सोधेको छ त छैन। हो त्यस्तो बेला चाहिँ तपाईँले परिचय लेख्दाखेरि 2-3 लाइन मात्रै लेख्नुहुन्छ, त्योभन्दा बढी लेख्नुहुन्न। किनभने त्यहाँ तपाईँले परिचय जतिसुकै बढी लेखे पनि त्यसमा मार्क्स छैन। खालि एकैचोटि महत्त्व लेख्नुभन्दा यसो ब्याकग्राउन्ड बाँधेर महत्त्व लेख्यो भने राम्रो हुन्छ भन्ने आधारमा त्यहाँ परिचय लेखिन्छ। त्यतिको लागि तपाईँले 2-3 लाइन लेख्ने हो। एउटा मैले परिचयको कुरा भने। अब कहिलेकाहीँ त्योभन्दा माथि अहिले स्लोगन बनाएर लेख्ने चलन पनि छ। तपाईँ इन्भर्टेड कमा दिएर क्वेसनसँग रिलेटेड कुराहरूलाई एक लाइन स्लोगन बनाएर हामी लेख्छौँ। त्यो स्लोगन बनाउँदाखेरि तपाईँले त्यो स्लोगन बनाइसकेपछि यसरी इन्भर्टेड कमाभित्र लेखेपछि अलिकति तलतिरबाट आफ्नो विषयवस्तुको प्रस्तुति गर्न सुरु गर्नुपर्छ है। यो भयो परिचयको पाटोमा। अब मुख्य भाग भनेको क्वेसनले सोधेको मेन यहाँ हो, यसमा नम्बर हुन्छ, मुख्य भाग त्यहाँ हो। अब मुख्य भागमा कसरी लेख्ने भने तपाईँले उत्तर लेख्दाखेरि बुँदामा लेख्नुपर्छ, सकेसम्म बुँदामा लेख्ने, बुँदा बनाएर लेख्ने, बुँदामा लेख्ने सकेसम्म। अनि थिम जेनेरेट गरेर लेख्ने, थिम जेनेरेट गर्नुहोस्, थिमगत लेख्ने बानी गर्नुहोस्, थिम जेनेरेट गर्ने होइन। निमाविको जति समय छ हामी मजाले गर्न सक्छौँ, थिम जेनेरेट गरेर लेख्ने गर्नुहोस्। अनि प्रश्नको आवश्यकता अनुसार कहिलेकाहीँ टी चार्टमा लेख्नुहोस्, त्यो त अब कस्तो, कहिलेकाहीँ यम चार्ट बनाएर लेख्नुहोस्, यम चार्ट बनाएर उत्तर लेख्नुहोस्, थिम बनाएर लेख्नुहोस्, टी चार्टमा लेख्नुहोस्, यम चार्ट बनाएर लेख्नुहोस्, बुँदामा लेख्नुहोस् होइन। त्यो तरिकाले तपाईँले मुख्य भागलाई प्रस्तुति गर्नुहोस्। कहिलेकाहीँ तपाईँ सर्कलहरू बनाएर त्यो कन्टेन्ट हेरेर सर्कलहरू बनाएर लेख्नुहोस्, त्यो तरिकाले तपाईँले यो मुख्य भागमा लेख्नुपर्छ। अब मुख्य भागमा कति लेख्ने त भन्दाखेरि तपाईँ थिम जेनेरेट गर्ने खालको एन्सर छ भने जति मार्क्सको छ त्यति थिम बनाउनुहोस्। जस्तो 5 मार्क्सको छ पाँचवटा थिम बनाउनुहोस् होइन, पाँचवटा थिम बनाएर लेख्नुहोस्, 5 मार्क्सको छ। अब बुँदामा लेख्नुपर्ने छ, बुँदा बुँदामा दिएको छ भने तपाईँ 0.5 को दरले जति नम्बरको छ त्यसको डबल लेख्नुहोस्, 5 मार्क्सको छ भने तपाईँले 10वटा बुँदा लेख्नुहोस्। त कस्तोमा त्यसरी डबल लेख्ने भने त्यो पनि निश्चित छ। हेर्नु, जस्तो तपाईँलाई विशेषता लेख्नु पर्यो, फाइदा लेख्न सोध्यो है, बेफाइदा सोध्यो, महत्त्व सोध्यो हैन, समस्या सोध्यो हैन, विशेषता लेखो, फाइदा, बेफाइदा, महत्त्व, समस्या, चुनौती, रणनीति अनि सुझाव। हेर्नु, विशेषता, फाइदा, बेफाइदा, महत्त्व, समस्या, चुनौती, रणनीति, सुझाव हैन, यस्ता अनलिमिटेड, सबल पक्ष, दुर्बल पक्ष, यस्ता कुराहरू सोध्यो जो जति पनि लेख्दा हुन्छ भने यस्तो खालकोमा तपाईँले मार्क्स हेर्ने, जति मार्क्सको छ त्यसको डबल लेख्ने। जस्तो तपाईँलाई 5 मार्क्सभन्दा बढी सोध्दैन, 5 मार्क्सको छ भने कति लेख्नु पर्यो, 10वटा बुँदा लेख्नु पर्यो। 0.5 इन्टु 10 बराबर 5 मार्क्सको लागि हुन्छ। तपाईँले यस्ता कुराहरू त्यसरी लेख्नु पर्यो।
विशेषता, फाइदा बेफाइदा, महत्त्व, आवश्यकता, आवश्यकता पनि आवश्यकताहरू हैन, कारणहरू यस्ता क्वेसनहरू आयो भने ठ्याक्कै डबल लेख्नुहोस्, तपाईँ डबल लेख्नुहोस् यस्तोमा है, यस्तोमा ठ्याक्कै डबल लेख्ने। अनि तपाईँले कुनै कुराको जस्तो परिचय, अर्थ यस्तो लेख्नुहोस् भने थिम बनाएर लेख्नुहुन्छ भने जति अङ्कको छ त्यतिवटा थिम बनाएर लेख्नुहोस्। अनि टी चार्ट र यम चार्ट भनेको चाहिँ यो प्राय तपाईँको कस्तो बेलामा राम्रो हुन्छ भने फाइदा लेख्दा फाइदा बेफाइदा, फाइदा बेफाइदा लेख्दा पनि यो बनाउन सकिन्छ हैन। फरक छुट्याउँदा पनि यो टी चार्ट यम चार्टमा लेख्न सकिन्छ। अनि समानता लेख्दा समेत पनि तपाईँले टी चार्ट अथवा यम चार्ट बनाएर लेख्न सक्नुहुन्छ। अब कहिलेकाहीँ तपाईँले विषयवस्तुको कन्सेप्ट अनुसार चार्टहरू पनि बनाउन सक्नुहुन्छ। त्यो त अब कन्टेन्ट कस्तो छ, कुन आधारमा हुन्छ, त्यो आधारमा बनाउनु पर्छ। यसरी तपाईँले मुख्य भागमा लेख्ने तरिका यो हो। त मुख्य भागमा लेख्दाखेरि एकदमै सटिक, टक्क बुँदागत, अनावश्यक गफहरू लेख्नु हुँदैन। किन भन्दाखेरि हामीले चाहिँ त्यो कलेजमा जस्तो पेपर भरेर नम्बर पाइँदैन, पेपर भरेर नम्बर पाइँदैन। तपाईँले टक्क जति सोधेको त्यति कुरा ट्याक्कै तपाईँले सोधे अनुसारको कुराहरू त्यसमा राख्नुपर्छ। यसरी तपाईँले गर्ने। अब अर्को कुरा, अब निष्कर्ष, लास्टमा तपाईँले निष्कर्ष भनेर लेख्ने है, यसलाई अन्डरलाइन गरेर लेख्ने। अब निष्कर्षमा चाहिँ कस्तो खालको हुनुपर्छ, कतिजनाले माथिकै सारांश लेख्ने होइन, निष्कर्षमा चाहिँ अलिकति एनालिटिकल तरिकाले आफ्नो ओपिनियन लेख्ने हो। यहाँ चाहिँ तपाईँको प्रश्नसँग रिलेटेड भएर, प्रश्नसँग सम्बन्धित भएर हैन आफ्नो ओपिनियन लेख्ने हो, आफ्नो ओपिनियन झल्किने खालको, ओपिनियन झल्किने खालको तरिकाले लेख्ने हो कि तपाईँको त्यहाँ आफ्नो कन्क्लुजन भनेको त्यो हो। हामी अहिले एउटा लेखेर हेर्छौँ, त्यसले तपाईँलाई एउटा आइडिया दिन्छ। त निष्कर्षमा त्यसरी लेख्ने हो, कुरा भन्नु है त, निष्कर्षमा त्यसरी लेख्ने हो। र लेख्ने पेपरमा अब धेरै कुराहरू ख्याल गर्नुपर्छ। एउटा तपाईँले अनिवार्य रूपमा यो बानी गर्नुहोला, जस्तो प्रश्न नम्बर 1 को उत्तर भनेर यसरी उत्तर लेख्नुपर्छ। यो प्रश्न नम्बर 1 को उत्तर, 2 को उत्तर भनेर लेख्नुहोला। किनभने तपाईँले प्रश्न नम्बर नलेखिकन उत्तर लेख्नु हो भने त्यो क्वेसन यो क्वेसनको उत्तर हो भनेर जाँचकीलाई थाहा भए पनि जाँचकीले त्यो पढेर तपाईँलाई नम्बरिङ गर्दैन। त्यस कारणले प्रश्न नम्बर अनिवार्य लेख्नुहोला, त्यो नबिर्सिनुहोला है। अनि खण्ड क खण्ड ख अलग अलग पेपरमा हुन्छ, त्यो पनि एकदमै अलग अलग पेपरमा लेख्नुपर्छ, त्यो कुरा पनि ख्याल गर्नुहोला हैन। खण्ड क को खमा झुक्कियो भने त बर्बाद भइगयो, त्यसले पनि कहिलेकाहीँ हतार गर्दाखेरि त्यस्ता मिस्टेकहरू हुन्छन्, ती मिस्टेकहरूप्रति पनि तपाईँ सजग हुनुपर्छ। अनि आवश्यक रूपमा टेन्सन लिनु पर्दैन। कतिजनाले के भन्छ भने यतापट्टि मार्जिन कति छोड्ने, उतापट्टि मार्जिन कति छोड्ने भन्छ। यस्ता कुराहरूमा खासै टेन्सन गर्नु पर्दैन। तपाईँले एकातिर यतातिर मार्जिन छोडे हुन्छ, यसो 1 इन्च जति छोड्नुहोस् हैन, आफूलाई यसो नम्बरहरू लेख्नलाई। यतापट्टि तपाईँले नछोडे पनि हुन्छ यो साइडमा, त लेख्दाखेरि तर यताखेरि झर्ने गरी नै अक्षर नलेख्नुहोस् हैन, त्योबाट पुरै उसमा अलिकति ठाउँ छोडेर तल्लो सेन्टेन्समा लेख्न थाल्नुहोस्। र अनि अक्षर लेख्दाखेरि तपाईँले अक्षरको ग्यापलाई ख्याल गर्नुहोस् हैन, अक्षरको ग्याप हैन, ग्याप एक अक्षर र अर्को अक्षर बिचको ग्याप गर्नुहोस्। सेन्टेन्स ग्याप पनि ख्याल गर्नुहोस् हैन, सेन्टेन्स ग्यापलाई ख्याल गर्नुहोस्, यो अलिकति ग्याप होस्, किनकि तपाईँले लेखेको कुरा चट्ट कपी पल्टाउँदाखेरि त्यो जाँचकीले तपाईँले लेखेका जम्मै कुराहरू एकचोटि सरसँग देख्न सकुन् हैन, त्यस्तो तरिकाले तपाईँले लेख्नुपर्छ। अनावश्यक रूपमा गफ लेन्दी कुराहरू नलेख्नुहोस्, त्यसो गर्नु नि हुन्छ। र अर्को कुरा तपाईँले अब पढ्दाखेरि हरेक टपिक्स पढ्दाखेरि 5 मार्क्सको लागि पढ्नुहोस्, यति भयो मलाई 5 मार्क्सको लागि पुग्छ भनेर पढ्नुहोस् है। अब हामीले पढ्ने कसरी त, मैले एन्सर लेख्ने तरिका भने हामीले पढ्ने के के पढ्ने कसरी पढ्ने भन्दा पहिले हामी कन्टेन्ट बेस भएर पढ्नुहोस्। कन्टेन्ट बेस भनेको त्यो तपाईँहरूको सिलेबसमा कन्टेन्टहरू दिएको हुन्छ, त्यो सिलेबसमा दिएको कन्टेन्टलाई फोकस गरेर पढ्ने, त्यहाँ जे भनेको छ त्यसको अर्थ त्यसको अनुसार कन्टेन्ट अनुसार, जस्तो सामाजिक अध्ययनको अर्थ त्यहाँ सामाजिकीकरण दिएको होला, सामाजिकरणको अर्थ नेपालमा निर्वाचन प्रणाली भनेर दिएको छ, निर्वाचन प्रणाली कस्तो हुन्छ के हुन्छ हैन, कार्यपालिका न्यायपालिका व्यवस्थाको अन्तर सम्बन्ध हैन, सुशासन, सामाजिक विकास, यस्ता कन्टेन्टहरू पहिले पढ्ने।
अनि कन्टेन्ट पढिसकेपछि अब तपाईँले के गर्नुहोस् प्लस भने त्यो कन्टेन्टमा पेडागोजी जोड्नुहोस्, पेडागोजी जोड्नुहोस्। अब कन्टेन्टमा पेडागोजी जोड्ने भनेको तिन चारवटा कुराहरू हो। एउटा तपाईँले कन्टेन्टमा पेडागोजी जोड्ने भनेको अब्जेक्टिभ बनाउन सिक्नुहोस्, अब्जेक्टिभ बनाउन सिक्नुहोस् है, अब्जेक्टिभ बनाउन सिकिन्छ। अब अब्जेक्टिभ पनि कुन कुन खालको बनाउन सिकिन्छ भन्दाखेरि तपाईँले हामीले ज्ञान तह अन्तर्गतका अब्जेक्टिभहरू, ज्ञान, बोध, प्रयोग, उच्च तहका कसरी अब्जेक्टिभ बनाउने त्यो कुराहरू हामी सिक्छौँ। त्यसपछि मेटेरियल्सहरू, त्यो पाठमा कस्ता सामग्रीहरू चाहिन्छ त्यो कुराहरू हामीले हेर्ने हो। अनि त्यो मेटेरियल्स चाहिन्छ मात्रै होइन, त्यो मेटेरियल्स कसरी बनाउनु पर्छ, कक्षा कोठामा कसरी प्रयोग गर्नुपर्छ, त्यो मेटेरियल्स प्रयोग गर्दाखेरि के फाइदा हुन्छ, के समस्याहरू आउँछ, त्यो समस्यालाई कसरी हल गर्न सकिन्छ, यस्तो किसिमले हेर्नुपर्छ। त्यसपछि तपाईँ मेथडहरू हेर्नुहुन्छ, पढाउने विधिहरू होइन। अब यसमा शिक्षक केन्द्रित विधि, विद्यार्थी केन्द्रित विधि, समालोचनात्मक चिन्तन विधि, अन्तर्क्रियात्मक विधिभित्र तपाईँले फर्स्ट पेपरमा धेरै विधिहरू पढ्नु भएको छ। त्यो विधिलाई कसरी प्रयोग गरेर पढाउने, त्यो विधि प्रयोग गरेर पढाउँदा विद्यार्थीलाई के फाइदा हुन्छ, के क्षमताको विकास हुन्छ, कस्ता गुणहरूको विकास हुन्छ, त्यसलाई कसरी प्रयोग गर्ने, त्यो विधि प्रयोग गरेर पाठयोजना कसरी बनाउने, यस्ता कुराहरू तपाईँले यसमा हेर्नुपर्छ। अब इभ्यालुएसन टुल्सहरू कसरी बनाउने त्यो पाठसँग रिलेटेड गरेर त्यो कुरा पनि तपाईँले यसमा हेर्नुपर्छ, इभ्यालुएसन र अनि प्लानहरू कसरी गर्ने। यति कुरा हेर्नु भने तपाईँले पेडागोजिकल पर्सपेक्टिभबाट पनि तपाईँ पर्फेक्ट हुनुभयो। तपाईँ पहिलो कुरा कन्टेन्ट पर्फेक्ट हुनुहोस्, कन्टेन्ट पर्फेक्ट भएपछि तपाईँ पेडागोजी, दोस्रो पाटोमा पेडागोजी आउनुहोस्। अनि त्यसपछि तपाईँले अर्को तरिकाको क्वेसन आउँछ, एउटा दुईवटा क्वेसन एप्लिकेसन टाइपको, प्रयोगात्मक तरिकाको प्रश्नहरू आउँछ। तपाईँ यो एप्लिकेसन टाइपको प्रश्नहरूलाई पनि तपाईँ फोकस गर्नुहोस्। र यसरी हामीले आधारित भएर पढ्यौँ भनेदेखि जस्तोसुकै क्वेसन आए पनि तपाईँले सल्भ गर्न सक्नुहुन्छ। र मैले अघि भने त्यहाँ मेरो किताबमा हेर्नु भने सबै कन्टेन्ट पनि मैले यही राइटिङ बेसमा तयार पारेको छ र हरेक पाठमा नमुना प्रश्नहरू दिएको छ र लास्टमा अहिलेसम्म शिक्षक सेवा आयोगले सोधेको प्रश्नको उत्तर पनि यही फर्मेटमा तयार गरेर तपाईँहरूलाई राखिदिएको छ। र त्यसो गर्नुभयो भने तपाईँलाई जहाँसम्म लाग्छ त्यसले तपाईँलाई परीक्षामा 100% पूर्ण रूपले सपोर्ट गर्छ, सहयोग गर्छ। तपाईँले त्यसको लागि मैले यहाँ नम्बर दिएको छु, त्यो नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ र कहाँ पाउँछ तपाईँले उहाँहरूले भनिदिनुहुन्छ र कुरियर गरेर पठाउन पनि सक्नुहुन्छ, तपाईँको पाउन सक्नुहुन्छ, तपाईँको एक्सेसमा रहेनछ भने, नजिक रहेनछ भने, नभए नजिक छ भने नजिकको पसलमा गएर किन्दा भइगयो। अब मैले तपाईँलाई एउटा प्रश्नको उत्तर गरेँ अब है। अब यति कुरा भइसक्यो, तपाईँहरू अब यति कुरा पहिले पनि बुझ्नुभएको थियो होला, तथापि पनि नबुझ्ने साथीहरूलाई मैले यति कुरा बुझाएँ। अब हामी एउटा नमुना प्रश्न उत्तर अब म एउटा तपाईँलाई लेखेर यहाँ देखाउँछु कसरी एन्सर लेख्नुपर्छ हैन। यति कुरा त हामीले बुझेकै थियो, सरले केही भनिदिएको पनि हुन्थ्यो, खालि यस्तै कुरा गर्नुभयो भन्नुहुन्छ होला। त्यही भएर तपाईँलाई एउटा प्रश्नको उत्तर कसरी लेख्नुपर्छ भनेर म तपाईँलाई गराउँछु। र अब अभिमुखीकरण कक्षामा मैले गराउने यही हो, सधैँभरि तपाईँहरूलाई हामीले यही प्रश्नको उत्तर हामी हेर्छौँ। र अब धेर पनि छैन समय तपाईँहरूसँग, र अब जोडिएर नियमित क्लासमा जोडिनुहोस् र तपाईँहरूलाई नयाँ क्लासबाट नयाँ युनिट 1बाटै अब निमाविको सुरु हुन्छ, त्यसबाट हामीले सुरु गर्छौँ। अब मैले एउटा यहाँ प्रश्न तपाईँलाई मैले यहाँ दिएँ है। अब प्रश्नमा मैले के देखेँ भने विद्यालय तहमा सामाजिक अध्ययन विषय अनिवार्य विषयको रूपमा पठन पाठन, अनिवार्य विषयको रूपमा पठन पाठन हुँदै आएको छ है। विद्यालय तहमा सामाजिक अध्ययन विषय अनिवार्य विषयको रूपमा पठन पाठन हुँदै आएको छ। तपाईँको विचारमा सामाजिक अध्ययन विषयलाई कुन रूपमा लिनुहुन्छ उल्लेख गर्दै उल्लेख गर्दै विद्यालय तहमा सामाजिक अध्ययन विषय अनिवार्य विषयको रूपमा राख्नुका कारणहरू के होलान्? आफ्नो तर्क प्रस्तुत गर्नुहोस्। आफ्नो तर्क प्रस्तुत गर्नुहोस्। अब हेर्नुहोस्, हो यस्तो क्वेसनहरूलाई चाहिँ हामी एप्लिकेसन टाइपको क्वेसन भन्छौँ। विद्यार्थीहरू यस्तो क्वेसन आयो भने गर्न साह्रै गाह्रो मान्छ, अप्ठ्यारो मान्छ। ला यो त पढेकै थिएन, के गर्ने गर्ने, सरले यो त पढाउनु भएकै थिएन, बर्बाद भयो भन्छ। अब मैले यसरी बनाएँ। अब यस्तो एप्लिकेसन टाइपको क्वेसन अर्को मान्छेले यही सेन्टेन्स यही स्ट्रक्चरमा बनाउँछ भन्ने छैन। अर्को क्वेसन बनाउने मान्छेले अर्कै तरिकाले बनाउँछ। तर तपाईँले बुझ्नु पर्यो के भने यो क्वेसनले हाम्रो कुन कन्टेन्टसँग जोडिएको र सोधेको हो भन्ने थाहा पाएपछि त सकिगयो, त्यो थाहा पाउनु पर्यो। जस्तो यहाँ दुईवटा क्वेसन छ हेर्नु। एउटा तपाईँले सामाजिक अध्ययन विषयलाई कुन रूपमा लिनुहुन्छ, यो कुन रूपमा लिनुहुन्छ, एउटा प्रश्न त्यो भयो। अनि सामाजिक अध्ययन विषयलाई अनिवार्य विषयको रूपमा राख्नुका कारणहरू के हुन्, यो अर्को क्वेसन भयो। दुईवटा क्वेसन भयो यहाँ। अब तपाईँले के सोधेको होला, तपाईँको कन्टेन्टसँग के पढेको कुरा लेख्दा यहाँ हुन्छ भन्नु त के लेख्दा हुन्छ होला, लेख्नु त च्याटमा के लेख्नु पर्ला, पहिलोमा के लेख्नु पर्ला, दोस्रोमा के लेख्नु पर्ला, लेख्नु लेख्नु छिटो च्याटमा, म हेर्दैछु। यहाँ सुन्नुहोस्, तपाईँले के बुझ्नु पर्यो भने पहिलोमा यो भनेको अर्थ हो, यो भनेको महत्त्वबाट लेख्नु भने भइगयो नि, महत्त्वलाई बनाउनु भने त भइगयो नि। त्यो त हामीले सिधै अर्थ महत्त्व भनेर पढेको हुन्छ। यहाँ सिधै अर्थ महत्त्व लेखेको भए तपाईँ भनिदिनुहुन्थ्यो, तर यति गर्दा कतिपय विद्यार्थीलाई यसैले बाटो बसाउँछ। अब यस्तो खालको विषय आयो भने चाहिँ तपाईँले उत्तर कसरी उत्थान गर्ने भने, अब उत्तर भन्ने यस्तो खालको एप्लिकेसन टाइपको क्वेसन आयो भने तपाईँले उत्तर भनेर पृष्ठभूमि भनेर लेख्नुहोस्। अब यो पृष्ठभूमि लेखेर अन्डरलाइन गर्नुहोस्। अब यो पृष्ठभूमि लेख्दाखेरि तपाईँलाई अङ्क आउँदैन, तर एन्सरलाई राम्रो बनाउने हो है। अब त्यसमा धेरै लामो नलेख्नुहोस्। तपाईँले के भन्नु पर्यो भने नेपालको विद्यालय तहमा विगतदेखि नै सामाजिक अध्ययन विषयलाई अनिवार्य विषयको रूपमा राखिएको छ। मेरो दृष्टिकोणमा, त्यहाँ तपाईँको भनेको छ नि त, यसरी लेख्न मिल्छ। मेरो दृष्टिकोणमा सामाजिक अध्ययन विषयलाई निम्न आधारमा प्रस्ट्याउने छु अथवा प्रस्ट्याउन सकिन्छ भनेर यसरी तपाईँले पृष्ठभूमि लेख्नुहोस्। अनि त्यसपछि अब तपाईँले सामाजिक अध्ययनलाई कसरी प्रस्ट्याउनुहुन्छ त क लेख्नुहोस् हैन। अब त्यो अर्थमा हामीले पढेको जे छ सामाजिक घटनाको अध्ययन भन्नुहोस् हैन, सामाजिक घटनाको अध्ययन, सामाजिक घटनाको अध्ययन। अब यो भनेको थिम बनाएको भनेको यही हो।
यो सामाजिक घटनाको अध्ययन एउटा थिम भयो। अब तपाईँले लेख्नु पर्यो सामाजिक अध्ययनले समाजमा घटेका विविध घटनाहरूको सामाजिक परिवेशबाट सामाजिक परिवेशको आधारमा अध्ययन गर्दछ भनेर यसरी लेख्नु पर्यो है। एउटा यो। अर्को तपाईँ खमा बहुविधाको विषय, बहुविधाको विषय, सामाजिक अध्ययनका विषयवस्तुहरू सामाजिक विज्ञानका विषयहरू, सामाजिक विज्ञानका विषयहरू हैन, अर्थशास्त्र, भूगोल, मानवशास्त्र आदि आदि। सामाजिक अध्ययनका विषयवस्तुहरू सामाजिक विज्ञानका विषयहरूबाट लिएको हुनाले यो एक बहुविधाको विषय हो, बहुविधाको विषय हो। यसरी गर्नु पर्यो है, बहुविधाको विषय हो। हेलो हेलो, भन न, म बानेश्वर हो। ल ल ल ल, हजुर, भन न, ल ल ल ल ल। बहुविधाको विषय हो। अर्को है, एउटा सामाजिक घटनाको अध्ययन, अर्को बहुविधाको विषय, अर्को गमा सामान्य विषय, सामान्य विषय हैन, सामान्य विषय, सामाजिक अध्ययन, सामाजिक अध्ययन, सामाजिक अध्ययन कुनै क्षेत्रको विशिष्टीकृत विषय नभई एक सामान्य विषय हो, एक सामान्य विषय हो। अर्कोमा सापेक्ष विषय, सापेक्ष विषय, सामाजिक अध्ययनका विषयवस्तुहरू, सामाजिक अध्ययनका विषयवस्तुहरू ठाउँ, समय र परिवेश अनुसार फरक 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 हुने भएकाले यो एक सापेक्ष विषय हो, यो एक सापेक्ष विषय हो। अर्को समन्वयात्मक विषय, समन्वयात्मक विषय, सामाजिक अध्ययनले विभिन्न विषयहरूलाई, विभिन्न क्षेत्रहरूलाई भनौँ न, विभिन्न क्षेत्रहरूलाई सन्तुलित रूपमा सन्तुलित रूपमा समायोजन गर्ने भएकाले यो एक समन्वयात्मक विषय हो। ल, यसरी तपाईले हैन एउटा 5 नम्बरको क्वेसनको लागि गर्नुभयो। अहिले मैले तपाईहरुलाई चाहिँ खुरुखुरु यो एन्सर यसरी लेख्ने भन्ने प्याटर्नमा मात्रै मैले सिकाएको हो। पछि हामी क्लास लिँदा चाहिँ पहिले विषयवस्तुको छलफल गर्छौँ अनि लेखाउँछु त्यसपछि है। फेरि सरले सुई सुई लेखाउनु हुँदो रहेछ कि क्या हो भन्ने भ्रम नहोस्, पहिले विषयवस्तु बुझ्ने अनि लेख्ने गर्छौँ। अब तपाईँले क्वेसन अर्को पाटोमा के भनेको छ हेर्नु त। अर्को पाटोको क्वेसन छ सामाजिक अध्ययन विषयलाई अनिवार्य विषयमा राख्नुको कारणहरू। अब तपाईँले यहाँ अब सामाजिक अध्ययन विषय अनिवार्य विषयको रूपमा हैन त्यसरी लेख्नुपर्छ। सामाजिक अध्ययन विषय अनिवार्य विषयको रूपमा, अनिवार्य विषयको रूपमा, सामाजिक अध्ययन विषय अनिवार्य विषयको रूपमा। अब सामाजिक अध्ययनलाई अनिवार्य विषयको रूपमा लिनुका कारणहरू निम्नानुसार छन् भन्ने अनि लेख्न थाल्ने है। नभए सिधै तपाईँले कारण लेख्न थाले पनि हुन्छ। यदि तपाईँसँग समय रहेन पुग्दैन जस्तो लाग्यो भने सिधै तपाईँ कारणमा जाने हो है। अनि सामाजिक अध्ययन विषयलाई अनिवार्य विषयका रूपमा विद्यालय तहमा समावेश गर्नुका कारणहरू यस प्रकार रहेका छन्। यो चाहिँ तपाईँले टाइम रह्यो भने यति लेख्दा भयो, तपाईँसँग टाइम पुग्दैन जस्तो लाग्यो भने सुई सुई बुँदामा लेख्दा हुन्छ है। अब कारणहरू कसरी लेख्ने भन्दाखेरि अब महत्त्व, सिकाइ उपलब्धिहरू हेरेर लेख्ने हैन। एउटा तपाईँको विद्यार्थीमा सामाजिक गुणको विकास गर्न, सामाजिक गुणको विकास गर्न यो कारणले गरेको समावेश है। अर्को विद्यार्थीमा नागरिक चेतनाको विकास गर्न, नागरिक चेतनाको अभिवृद्धि गर्न भने पनि भयो, अभिवृद्धि गर्न। अब कतिवटा लेख्ने त यस्ता पोइन्ट भन्दा मैले के भनेको छु अघि भन्दा 10वटा, 5को 0.5 को दरले लेख्नु पर्यो नागरिक चेतनाको रूपमा अभिवृद्धि गर्न। अर्कोमा समाजमा देखिएका समस्याहरूको निराकरण गर्न। अर्कोमा सामाजिक सद्भाव, सहिष्णुता, सामाजिक एकताको विकास गर्न, एकताको विकास गर्न, सामाजिक सद्भाव, सहिष्णुता र सामाजिक एकताको विकास गर्न। अर्कोमा अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा जानकारी गराउन। अर्कोमा स्थानीय परिवेशसँग परिचित गराउन हैन, विद्यार्थीलाई स्थानीय परिवेशसँग परिचित गराउन है। अर्कोमा मौलिक हकहरूको प्राप्ति र परिपालनामा सहयोग गर्न, हैन। अर्को दिगो विकासमा सहयोग गर्न, दिगो विकासमा सहयोग गर्न, हैन। स्थानीय तहमा हुने विकासका कार्यमा सहभागी हुन। अब विद्यार्थीमा के के गुणको विकास हुन्छ हैन, त्यो कुराहरू लेख्ने हो यसरी है। अनि अब त्यसरी 10वटा जति लेखेपछि तपाईले अब लास्टमा निष्कर्ष भन्ने अन्डरलाइन गर्ने। सामाजिक अध्ययनले बालबालिकामा असल नागरिकमा हुने गुणहरूको विकास गरी व्यक्तिलाई सामाजिक अध्ययनले बालबालिकामा असल नागरिकमा हुने गुणहरूको विकास गरी व्यक्तिलाई चरित्रवान बनाउन सहयोग गर्छ, हो। यस्तो तरिकाले लेख्ने बास भइगयो है। यसरी लेख्ने। अब अहिले तपाईहरुले हैन, मैले सुई सुई यो आजको डेमो क्लासमा हैन तपाईहरुलाई कसरी एन्सर लेख्नुपर्छ भन्ने कुरालाई मात्रै मेरो देखाउने सिकाउने उद्देश्य थियो, त्यो अनुसार हामीले आज गर्यौँ है। अब तपाईहरु एडमिसन गर्नुहोस्, त्यसपछि नियमित क्लासहरूमा हामी सबै विषयवस्तुहरू पढ्ने नै छौँ। यति भन्दै म तपाईहरुसँग बिदा हुन्छु र सन्तोष सरले आएर तपाईहरुलाई सबै कुराहरू ब्रिफिङ गर्नुहुन्छ अनि सन्तोष सरसँग सबै कुरा बुझेर अनि तपाईँ क्लासमा जोडिन सक्नुहुन्छ। यति भन्दै म तपाईहरुसँग बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार है। सन्तोष सर नमस्कार।